नमस्कार, म किरण धामी। नर बहादुर कार्कीले लेख्नु भएको हलीको झुपडीबाट अस्ताएको बेन्तारो बोलको कथा लिएर म आज आएको छु। कथा वाचन यहाँहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। कथा यसरी सुरु हुन्छ। बलबिरे हली अर्थात् मेरा बा 11 वर्षकै कलिलो उमेरमा बडे गोसाइँको हलो जोत्न थाल्नु भएको थियो। हलो हलानो बनाउन थाल्नु भएको थियो। बाले हलो जोत्दा जोत्दै बडे गोसाइँको दिन खाए, यस संसारबाट बिदा भए। तर मेरो बाको हलो टुटेन। छोटो गोसाइँका दिन आए, हलो जोत्न लाए। हलो जोत्दा जोत्दै मेरा बाको जीवनका 59औं वसन्तहरू बितेका थिए। दारीजुङ्गा भेरको घाँस बनिसकेका थिए। टाउकोका कपालहरू ज्वातो फुलेको खेत जस्तै। मेरा बाको आफ्नो नाममा एक माना जमिन पनि थिएन। कमाई खान आफ्नो खेत थिएन। बडे गोसाइँले बस्न दिएको एक शताब्दी पुरानो झुपडी बाहेक सम्पत्तिको नाममा केही पनि थिएन। हो, दलितवाडाको किनारामा रहेको त्यही झुपडीमा 5 जनाको हाम्रो परिवार बाँच्नका लागि सङ्घर्षको सास फेरिरहेको थियो। अढलको र निझरको त्यो झुपडीमा गरिबको लात सहिरहेको थियो। समस्या र चुनौती झेलिरहेको थियो। साँझका झिलमिल ताराहरूसँगै निदाउने त्यो झुपडी बिहानको बेन्तारो नआउँदै बिउजन्थ्यो। दिनभरि आफ्नै गति, लय र ढङ्गले बेसुर भई परिश्रमका गीतहरू गाइरहन्थ्यो। तर ती परिश्रमका गीतहरू सुन्ने कोही थिएनन्। मन पराउनेका कुरा नगरौँ, कसैले वास्ता गर्दैनन्। ती गीतहरू बेवारिसे भएर लथारिन्थे, अलपत्र पर्थे, विलीन हुन्थे, फिक्का तथा रङ्गविहीन भएर टाढा टाढा जान्थे। यस्तै थियो झुपडीको हालखबर, यस्तै थियो जिन्दगी अनि त्यस झुपडीका प्राणीहरूको बेहाल पनि। त्यस जीवनमा हजारौँ हजार समस्याहरू अनि लाखौँ लाख चुनौतीहरू पनि दौडधुप गरिरहेका थिए। बाले हलिया भई खेती लगाए बापत 5 भारी धान उब्जने खेतबाट वर्षभरिको खलो 1 भारी धान र 5 सुप्पा गहुँ उब्जने खेतबाट 1 सुप्पो गहुँ पाउँथे। पहिला त जसोतसो खाने गुजारा चलेको थियो। हाम्रा भाइ बहिनीका पेट बढ्दै जान थालेपछि खाने गुजारा गर्न धौधौ पर्न थालेको थियो। असारको महिना थियो। गाउँभरि रोपाइँ चलेका थिए। त्यो दिन गोसाइँको ठुलो खेतको रोपाइँ थियो। बाले बिहानभरि खेतका इचला हालेका थिए। आमाले बिउ निकालेकी थिइन्। दाइ पनि स्कुल नगई पानीको हेराला बसेको थियो। बिहान 9 बजे आमा बा र दाइ घर आएका थिए। खाना पकाएर खाँदै 11 बजे आमा बा दाइसँगै दिदी र म पनि रोपाइँ गडा गएका थियौँ। त्यो दिन खेतमा बा हली बनेका थिए। 10 जना बाउसे थिए। सबै बाउसेहरूले खेत समाएका थिए। दिउँसभरि आमाले खेतको आलीमा मास भट्टा हालिन्। दाइले दिउँसभरि बिउ बोक्न सहयोग गर्यो। म फाउडो समातेर ससाना फोक्टाहरूमा पाङ्गो बनाउन थालेँ। दिदी बिउ सम्हालेर मैले पाङ्गो बनाएका फोकटाहरू रोप्न थालेँ। 2 गरा समाएपछि रोपारहरू आइन्। हिलोमा छुपु छुपु धान रोप्न थालेकी थिइन्। बाले हह बा हह, उडी ह उडी ह गर्दै दिनभरि गरा समाए। भिडाको माटो उडी फाले। खुब डटेर काम गरेका थिए। अरू बाउसेहरू पनि थिए, तर बाका जति मेहनत उनीहरू कसैले पनि गर्नु परेको थिएन। खेतमा रोपाहार बाउसे गरी जम्मा 30-40 जना थिए। दिउँसभरि खेतमा असारे गीत गाउँदै खुब रमाइलोसँग रोपाइँ भयो। साँझको 4 बजेको थियो। बाले गोरु फुकालिसकेका थिए। बाउसे बसेका थिए। रोपारहरू रोप्दै थिइन्। चराहरू चिरबिर गर्दै गीत गाइरहेका थिए। प्रकृति हाँसिरहेको थियो। खोला सुसाइरहेको थियो। बाउसेलाई साँझको नास्ता दिने समय भइसकेको थियो। बाहुनी बाजे नास्ता ल्याएर आउँदै थिइन्। हातमा दहीको डिब्बा थियो। बाटोमा चर्दै गरेका गोरुहरूलाई हातले धकेलेर आइन्। बसेको कुकुरलाई लात्ताले हानेर उता धपाइन्। बा बाटोकै फोकटामा उभिएका थिए। सायद आफ्नै धुनमा थिए। बाहुनी बजे आएको पत्तै पाएनन्।
उनी बाको शरीरमा लागिएला भनेर तर्सिन्। बालाई बाटोमा बस्छस् भनेर आँखा तर्दै हपारिन्। बा डरले माथिको गडामा चढे। बाहुने बजेले सबै बाउसेलाई नास्ता खान बोलाइन्। सबैजना आए, बसे। अरू बाउसे यतैतिर बस, बलबिरे तल्ला गडा बस। बजेले कित्ता काट गरिदिन्।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पनि चल्दैन।
बा भनेअनुसार बसे। अरू सबैलाई रोटी, दही, तरकारी दिइन्। तर दिउँसभरि गोरु जोतेका मेरा बालाई डढेका दुई रोटी र खुर्सानी पनि नहालेको कोरा नुन दिइन्। त्यसमा पनि बाले हाम्रा भाइ बहिनीलाई आधा आधा रोटी र नुन दिएर आफू आधा रोटी मात्र खान पाएका थिए। तरकारी पुगेन, के गरौँ भन्ने बलबिरे बालाई पत्याउन बाहुनीले भनेकी थिइन्। मलाई केही चाहिँदैन हजुर, गोसाई रजबार साहबको मान राख, म त तमरै गोठालो बल्ल हुँ। बाले साङ्लो मनका साथ सहज ढङ्गले भनेका थिए। आधा डढेको रोटीले हात मुख जोड्दै कुलामा बगिरहेको एक गाग्री धमिलो पानी पिएका थिए बाले। त्यो रोटीले मेरो त छिलिमिली भएको थिएन भने बाको के भयो होला र? बा, दाई, दिदी र म गोरु लगेर साँझ घर गएका थियौँ। घरमा पुग्न नपाउँदै दाई ज्वरो आयो भनेर सुत्यो। साँच्चीकै दाईलाई हनहन्ती ज्वरो आएर शरीर आगोको राँको भएको थियो। साँझ पर्यो, रोपी सकेर आमा पनि घर फर्किन्। रोटी र आलुको तरकारी पकाइन्। सबै परिवारले खाना खाएका थियौँ, तर मेरो दाईले एक घोट पानी पनि पिएन। दिउँसो मात्र त्यो रोपाइँ गडामा आधा रोटी खाएको थियो। आमा बा दाईको चिन्ताले गहभरि आँसु झार्दै ओछ्यानमा पल्टिए। त्यो रातभरि अनिदो रहे। आमा बा बिहानै उठेर काममा गए। दाई उठेन, नास्ता पनि खाएन। 4-5 दिनसम्म पनि दाईलाई ज्वरो निको भएन। कामको व्यस्तताले आमा बाले हेरविचार गर्न पाएनन्। निको नहुने सङ्केत पाएपछि छैटौँ दिनमा गाउँका धामीहरूसँग हातपाउ जोडेर देवता सोधे। कसैले भूत लाग्यो भने, कसैले देउता लाग्यो भने, कसैले घाम लाग्यो भने, कसैले शीत लाग्यो भने झाँक्री बसे, बखान काटे, बिया गेडा दिए, बानो हाल्न लगाए, तर पनि दाईलाई निको भएन। दशौँ दिन भइसकेको थियो। दाई पल्टेको पल्टै थियो। शरीर साह्रै कमजोर भइसकेको थियो। निको नहुने देखेपछि अस्पताल लैजाने सल्लाह दिएका थिए। खर्चको अभावले त्यो दिन अस्पताल लग्न सकिएन। अर्को दिन अस्पताल लैजाने सल्लाह भएको थियो। त्यो रातभरि दाई खुब सटपटिएको थियो। आमाबा रातभरि देवी देवता जप्दै थिए। आमाबाको पुकार देवी देवताले अस्वीकार गरेको थियो। अनन्तः बिहानको बेन्तारो आउन नपाउँदै 12औं वसन्त पार गरिसकेको हाम्रो परिवारको कलिलो बेन्तारो मेरो दाईले यस संसारलाई सदाका लागि छोडेको थियो।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला, आउनु है भन्थे मर्कै साला।
आमा बा, दिदी र मैले कति आलाप गर्यौँ, कति विलाप गर्यौँ, रोयौँ, करायौँ, डाक्यौँ, तर मेरो दाइले आँखा उघारेन र बोलेन। मेरो प्यारो दाई कति सम्झेँ, तर कहिले फर्किआएन। दाइले संसार छोडेको 4 महिना बितिसकेको थियो। धान पाकिसकेका थिए। कति रोएर बस्न सकिन्थ्यो र। बिछोडको पीडा कम हुँदै गइरहेको थियो। आमा बा काममा व्यस्त हुन्थे। दिदी र म घरमै बस्थ्यौँ। एक दिन म पनि बिरामी भएँ। मलाई भाइ भन्दै दिदी आँखामा आँसु टिलपिल टिलपिल पार्थे। दाइलाई गुमाउँदाको पीडाले आमा बा डराएका थिए। बा भाइ मर्छ, दिदी रुन्थी, बाको मन साह्रै पग्लिन्थ्यो। आमा डाको छोडेर रुन्थिन्। बा त्यो दिन काममा नगई अस्पताल गएर सिटामोल ल्याएर आएका थिए। मैले सिटामोलको एक गोली खाइसकेपछि अलि बिसेक मानेको थिएँ। त्यो दिन आधा रोटी खाएको थिएँ। बा दिनभरि घरमै थिए। आमा साँझ धान काटेर घर फर्केकी थिइन्। मलाई थोरै सन्चो भएको देखेर आमा खुसी भएकी थिइन्। अनि आमाले मलाई के खाने मन छ भनेर सोधेकी थिइन्। मैले एक गिलास दुध खान्थेँ भनेको थिएँ। बा कसैलाई एक गिलास दुध मागेर ल्याउँछु भनेर गाउँतिर गएका थिए। तर बाले गाउँभरि कतै दुध पाएनन्। सहयोग गर्नेका घरमा दुध थिएन। अरू कसैले दिन मानेनन्। रित्तो हात घर फर्केका थिए। पछि मैले दुध खानु दुध खानु भनेर झन् साह्रै गरेको थिएँ। आमालाई रिस उठेर मेरो गालामा एक थप्पड हानेकी थिइन्। मलाई हानेपछि आमा आफै डाको छोडेर रोएकी थिइन्। मेरो दाईको सम्झनामा अझै जोरले रोएकी थिइन्। बाले सम्झाएपछि मात्र भुलेकी थिइन्। त्यो दिन आमाको मन साह्रै दुखेको थियो। हुन त मेरी आमाले पनि आफ्नै घरमा माली गाई पालेकी थिइन्। गाईलाई घाँसपात काट्थिन्, पिँडो पराल गर्थिन्, खुब माया गर्थिन् त्यो गाईलाई। गाई ब्याएको पनि 1 महिना मात्र भएको थियो। दिनको 3 पटक दुध दिन्थ्यो। तर के गर्नु, त्यो गाई छोटे गोसाइको थियो। गाईको कचौडामा समेत हेर्न पाइँदैन थियो। चोखा लाग्छन् भनेर बाहुनी बजै कराउँथिन्। दुध खाने सपना त आकाशको फल आँखातरी मर भने जस्तै थियो। बाहुनी बजे आउँथिन्, दुध दुहुन्थिन्, लग्थिन्। आमा हेरेकी हेरै हुन्थिन्, हेरेरै चित्त बुझाउँथिन्। त्यो दिन आमा मेरो टाउको मुसार्दै रोइरहेकी थिइन्। के गरौँ भगवान, गाई पालेकी छु, तर अर्कैलाई दुध खानका लागि। आफ्नै लागि गाई पाल्ने दिन कहिले आउला, कहिले एक गिलास दुध खान पाइएला। म सुतेँ। आमा सायद रोइरहिन्। आमाले रातभरि के सोचिन् थाहा भएन। राति उठिछन्। बाले थाहा नपाउने गरी गाईको गोठमा गइन्। बाछो कचौडामा लगाइन्। एक लोटा दुध बसेर ल्याइन्। आगो बालेर तताइन्। बा उठेछन्। आमाले चोरेर गाई दुहेर ल्याएको कुरा बालाई भनिछन्। बा रिसाएछन्। आमा बाको बोलाबोल हुँदै थियो। हाम्रा भाइ बहिनी सुतेका थियौँ। मेरो निन्द्रा बिउजियो। तराण चोरेनी गाईको थुनमा हात लगाई तेरा हात कोल्डी जाउन्, यिनको देवता कसो हो मानी, बा भन्दै थिए। मेरो चेलो बाँच्यापछि म कोल्डेर मरे पनि केही छैन। हिजो रिस उठेर चेलो कुटिहालेँ। रातभरि सम्झना भयो, मनले मानेन। गाईको दुध खुवाएरै छोड्ने विचार गरे। अब जे भन्छौ, गाईको थुन पाक्छ, थाहा पाउँछन्। अब यो घर नबसे भयो, छाकबास उठ्ने भयो। बा डराएका थिए। अब जे हुन्छ हुन्छ, के गरौँ, आमाले भनेकी थिइन्। क्षणभरमै आमा बा चुप लागेका थिए। आमाले दिदी र मलाई उठाएकी थिइन्। एक एक गिलास दुध दिएकी थिइन्। हामी दिदीभाइले अमृत रसपान गरेको अनुभूति गरेका थियौँ। आमाले दाइलाई सम्झिँदै मेरो जेठो छोरा भए पनि एक गिलास दुध खान्थ्यो भन्दै आँसु झारेकी थिइन् त्यो मध्यरातमा। हस् त, अहिलेसम्म कथा सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि कथा वाचन गरेको तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।